प्रहरी दाजुभाइहरूले मलाई आज जुन किसिमले यसरी पक्रिनु भएको छ, धिक्कार होस्।
राज्यलाई तिर्नुपर्ने व्यापारीले जुन 22 अर्ब रुपियाँ नतिर्यो, तिर्दैन त्यो तिर भनेर हामी सडकमा आइरहँदा हामीमाथि लट्ठी प्रहार गर भनेर दिएको निर्देशन यही हो। रमेश लेखकज्यूलाई हामी भन्न चाहन्छौँ, तपाईँ गृहमन्त्री भइरहँदा तपाईँले दिएको निर्देशन यही हो।
कि देश बनाऊ, कि देश बनाउन देऊ, कि भ्रष्टाचार भनौँ न नगर, कि भ्रष्टाचार छोड, कि देश छोड।
कुलमानजी, तपाईँको पछाडि हामी छौँ। तपाईँले राजीनामा दिने होइन, तपाईँले राजीनामा दिनुभयो भने तपाईँको विरुद्ध पनि हामी आन्दोलन गर्छौँ भनेर हामी उहाँलाई भन्न चाहन्छौँ। कुलमानजीलाई जबरजस्ती गलत्याएर निकाल्यो भने कुलमानजी पनि सडकमा आउनु पर्यो।
योभन्दा अरू हामी नेपालीले कति सहने, हामी सहेर होइन हेरेर मर्नुभन्दा खाएर मर्नु भनिन्छ नि। अब हामीले हेरेर मर्ने अवस्था होइन कि खाएरै मर्ने अवस्था छ। कुलमान घिसिङ, बालेन शाह लाइक जस्तोलाई कसैलाई पनि काम गर्न दिनेवाला छैन यो देशमा। अब के भन्छु भनेपछि कुलमान घिसिङ एक्स्ट्रा अर्डिनरी पर्सन होइन, रबि लामिछाने पनि एक्स्ट्रा अर्डिनरी पर्सन हुनुहुन्न थियो र बालेन शाह पनि एक्स्ट्रा अर्डिनरी पर्सन होइन। उहाँले आफ्नो राम्रो काम, आफ्नो केही कर्तव्य हुन्छ नि, आफ्नो राइट एन्ड ड्युटी मात्र गर्ने मान्छे पनि अहिले नेपालीको लागि हिरो भएको छ। किन भन्दाखेरि हामीले काम गर्ने मान्छे नै भेटेनौँ कि यत्रो 10-15 वर्षमा कसैले पनि काम गरेन।
यो आन्दोलनमा हामी अब मिसियौँ, पब्लिक मिसियौँ के उनीहरूको सत्ता अब ढल्यो र बङ्गलादेशको रोग नेपालमा पनि सर्यो। अब खबरदार भन्न चाहन्छु सिंहदरबारलाई।
जब जनता एक हुन्छन् तब हामी सबै कुराहरू बनाउन, देश बनाउन पनि सक्छौँ। कि देश बनाऊ, कि देश बनाउन देऊ, कि भ्रष्टाचार भनौँ न नगर, कि भ्रष्टाचार छोड, कि देश छोड। हाम्रो आन्दोलन यो भ्रष्टाचार विरुद्धको सुशासनका लागि र नेपालमा जनताले गरी खान पाउन् कि गरी खान दे कि देश छोड दे भनेर चाहिँ हाम्रो आन्दोलन हो।
होइन, तर अहिलेको दुईटा ठुला पार्टी जसरी समीकरण भएर नयाँ सरकार बनेको छ, यो सरकारले कुनै पनि हालतमा डेलिभरी दिन्छ भनेर उहाँहरूले भनिराख्नु भएको छ, आश्वासन दिइराख्नु भएको छ। यतिका बावजुद पनि तपाईँहरू युवाहरू यसरी उग्र रूपमा सडकमा प्रदर्शन हुनुभएको छ।
अनि 5 चोटि प्रधानमन्त्री भइसक्यो शेरबहादुर, 4 चोटि केपी ओली भइसक्यो, के दियो अहिलेसम्म? यिनीहरू बकवास गफ मात्र दिने हो, जनता लडाउने मात्र हो, जनतालाई भ्रममा हाल्ने भुलाउने मात्र काम हो। यसको हामी चरम रूपमा विरोध गर्न चाहन्छौँ र सबै नेपाली जनताहरूलाई एउटा जुट्ने मौका आएको छ, एउटा उठ्ने मौका आएको छ। यो पार्टी त्यो पार्टी, यो जात त्यो जात, यो धर्म त्यो धर्म सबै छोडौँ, हामी सबै नेपाली हौँ। यो देश हाम्रो, यो गाउँ हाम्रो, यो जिल्ला हाम्रो, बनाउने हामीले हो भन्ने भावना लियौँ। देश बन्न 3 वर्ष पनि लाग्दैन, तर यिनीहरू चाहिँ देश बन्नका बाधक हुन्। यिनीहरूले विदेशीको नुन खाएर, विदेशीको सुन खाएर, नेपाली युवाको खुन चुस्ने र नेपाली युवा बेच्ने बाहेक के गरेका छैनन्। हामीलाई उखान टुक्का बढी भइसक्यो, यिनीहरूको तमासा बढी भइसक्यो, यिनीहरूको रडाको बढी भइसक्यो, हामी सहन सक्दैनौँ। नेपाली युवा हरेक पनि 1 लाखका दरले गइरहेछन्, बाँकी कति युवा छन्? अब हामी 84 84 भनेर कुरेर बस्ने समय छैन। अब हामी फेरि चुनाव चुनाव गरेर यो गर्ने छैन। नेपालीहरूलाई एउटा मौका आएको छ, यिनीहरूलाई लहेटेर देश बचाउने, देश बनाउने यो मौकाको सदुपयोग गरौँ। हामी एक नेपाली एकजुट हौँ र देश बचाऊँ, देश बनाऊँ भन्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद हजुर।
छिमेकीसँगको हाम्रो राष्ट्रको सम्बन्धका कुराहरूलाई लिएर अब निरन्तर रूपमा हामी सडकमा जाने भनेर एउटा चाहिँ हामीले ग्रुप बनाएका छौँ। त्यो ग्रुप चाहिँ हामी अब सडकमा आएका हौँ आजदेखि।
त्यसै गरी बङ्गलादेशको आन्दोलन लिएर नेपालका नेताहरूले पनि सुध्रिनुपर्छ भनेर एक किसिमको बहस भइराखेको छ। तपाईँहरू पनि लामो समयदेखि सडकमा हुनुहुन्थ्यो, त्यो आन्दोलनसँगै अबको तपाईँको आन्दोलनको आगामी दिनको आन्दोलन के छ, योजना कसरी लिनु भएको छ?
अब होइन, बङ्गलादेशलाई देखिहाल्नुभयो, बङ्गलादेशमा शेख हसिनाले इकोनोमिक ग्रोथ गराएको थियो बङ्गलादेशको, होइन, डेभलपमेन्ट कन्स्ट्रक्सनहरू पनि राम्रो भएको छ त्यहाँ, नभएको होइन। तर त्यति हुँदा हुँदै पनि उनलाई बङ्गलादेश किन छोडेर जानु पर्यो भन्दाखेरि चाहिँ उहाँहरूले जुन खालको चाहिँ विकास गर्नुभएको थियो त्यो विकासको चाहिँ त्यो विकास चाहिँ जनताको लेभलसम्म, तल्लो लेभलसम्म नपुगेको कारणले गर्दाखेरि शेख हसिनाले देश छोड्नु पर्यो, होइन। अब हाम्रो नेताहरूले त विकासै गरेका छैन, हाम्रो नेताहरूले भ्रष्टाचार प्रशस्त गरेका छन्, हाम्रो नेताहरूले जनताको लागि के गरेका छन् भन्दाखेरि औँलामा गर्न सकिने एउटा कुरा पनि छैन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो नेताहरू या त सुध्रिनु पर्यो या त छोडेर जाउँ भन्ने हाम्रो माग हो।
जसरी जुन हिसाबले पछिल्लो समय कुलमान भर्सेस सरकार देखिएको छ, यसमा के छ तपाईँहरूको धारणा के छ बताइदिनुहोस् त थोरै।
हामी सबै जति पनि सङ्घ संस्थाका मान्छेहरू छौँ, हामीले यहाँ सब कुनै पनि सङ्घ संस्था भनेर आएका छैनौँ। हामी नेपाली हौँ, नेपालका लागि काम गर्छौँ र नेपाली जनताको लागि काम गर्छौँ भनेर आएका छौँ आजदेखि। त्यसले गर्दाखेरि कुलमानजीले राजीनामा दिन हुँदैन। कुलमानजी, तपाईँको पछाडि हामी छौँ। तपाईँले राजीनामा दिने होइन, तपाईँले राजीनामा दिनुभयो भने तपाईँको विरुद्ध पनि हामी आन्दोलन गर्छौँ भनेर हामी उहाँलाई भन्न चाहन्छौँ तपाईँहरू मार्फत, मिडिया मार्फत। त्यसकारण कुलमानजीले एकदम सशक्त भएर, बलियो भएर आफ्नो खुट्टा टेक्नुपर्छ भन्ने हामी भन्छौँ। सरकारसँग झुक्नु हुँदैन हामी भन्छौँ र हामी सम्पूर्ण जनताहरू कुलमानको पछाडि छौँ। हामी यो एकबद्धता जनाउन चाहन्छौँ।
जस्तो उद्योग व्यापारीहरूले जुन 8 अर्ब रुपियाँ तिर्न बाँकी छ, त्यसमा के छ धारणा हजुरहरूको?
अब हाम्रो धारणा चाहिँ के छ भनेदेखि अब सबै नेपालीहरूले होइन, सबै नेपालीहरूले अब विद्युत प्राधिकरणको मान्छे मिटर जाँच्न आउँदाखेरि त्यो उनीहरूलाई लखट्नु पर्यो होइन, र सबै नेपालीहरूले अब आफ्नो घरको बिजुली तिर्न बन्द गर्नु पर्यो भन्छु म त। सबैले बिजुली बन्द गरिदिनु पर्यो तिर्नलाई बिजुलीको पैसा, किनभने व्यापारीले चाहिँ सित्तैमा
भनेपछि 8 अर्ब यदि व्यापारीले तिर्दैनन् भने, व्यवसायले उद्यमीले तिर्दैनन् भने सबै नेपाली बिजुली पैसा नतिर्ने त्यसो भए।
सबै नेपालीले रोक्नु पर्यो, नतिर्ने, सबै नेपालीले बिजुलीको पैसा नतिर्ने।
अनि यो त देश राष्ट्रमाथि नै घात भयो, ठुलो यो गम्भीर कुरा आयो नि त यो।
अनि गम्भीरताको कुरा गर्नुहुन्छ, अनिखेरि मारवाडीलाई अथवा कुनै समूहलाई ठुलो चाहिँ अमाउन्टको बिजुली खपत गर्ने, अर्बौँ अर्बौँको पैसा तिर्नु पर्नेलाई चाहिँ राष्ट्रघात नहुने, अनि हामीले 200-300 रुपियाँ महिनाको बिजुलीको पैसा तिर्दैन भन्दा राष्ट्रघात हुन्छ र कहाँबाट राष्ट्रघात हुन्छ मलाई भन्नुहोस् न।
जस्तो सरकार त यदि कुलमानले राजीनामा दिएर बाटो प्रशस्त नगरिदिए गलत्याएर निकाल्न समेत पछि नपर्ने सङ्केत गरिसकेको छ। अब सडक तात्छ?
निकालोस् न, सरकारले निकालोस् होइन। त्यसपछि कुलमानजीले पनि खुट्टा टेक्नु पर्यो र कुलमानजीलाई जबरजस्ती गलत्याएर निकाल्यो भने कुलमानजी पनि सडकमा आउनु पर्यो, हामी सडकमा उहाँहरूसँग छौँ। त्यसपछिको सङ्घर्ष भनेको त्यसपछि त्यही पछि।
पिट्ने दिन नआओस्, यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
योभन्दा अरू हामी नेपालीले कति सहने? हामी सहेर होइन हेरेर मर्नुभन्दा खाएर मर्नु भनिन्छ नि। अब हामीले हेरेर मर्ने अवस्था होइन कि खाएरै मर्ने अवस्था छ। किनभने कति दिनसम्म सहेर बस्ने, कति अत्याचार सहने, अत्याचार सहँदा सहँदा अब हामीलाई त पीडा पनि हुन छोड्यो कि। किन विदाउट रिजन कसैलाई समातेर लिएर जान्छ सरकारले? 7-8 जना प्रहरीले एकजना मान्छेमाथि दमन गरिरहेको छ, त्यही पनि अरू जनताहरू खुसी भएर हेरिराख्नु भएको छ। कसैले पनि उहाँलाई संवेदना प्रकट गर्न सक्ने अवस्थामा हुनुहुँदैन। अहिले फेसबुकमा पनि यो भिडियो राखेपछि भन्नुहुन्छ उसले पनि केहीको लागि आएको थियो होला अनि पिटे खायो ठिक्क पर्यो भन्ने जनता हुनुहुन्छ। तपाईँको दिन पनि आउँछ, आज मेरो दिन छ, भोलि तपाईँको दिन आउँछ। अनि कसैलाई पनि छोड्दैन यो सरकारले। जबसम्म तपाईँ त्यो लास्ट पर्सन हुनुहुन्छ उहाँलाई सपोर्ट गर्ने तबसम्म मात्रै तपाईँ जिन्दा हो, त्यसपछि तपाईँको टर्न आउँछ कि आज मेरो टर्न आउँछ भनेर तपाईँ खुसी भएर बस्नुहोस्, तर भोलि तपाईँलाई पनि पर्छ त्यो कुरा। न कसैको छोराछोरी यो देशमा छ, न कोही यहाँ सुखसँग बाँच्न पाएको छ, त्यही पनि सबैजना नेपाली खुसी हुनुहुन्छ। विदेशबाट आएको धनले खाएर बाँच्छु जस्तो लागेको छ, तर जब देश नै रहँदैन नि तब मात्र तपाईँलाई थाहा हुन्छ कि हामी कुन अवस्थामा छौँ भनेर। सरकारमा बसेको मान्छे सरकार परिवर्तन गरेर भ्रष्टाचार गरिरहेको छ। गिरिबन्धु टी स्टेटको काण्ड जोगाउनको लागि सरकारै परिवर्तन भयो। मेरो देश यस्तो अनौठो देश हो जहाँ चाहिँ भ्रष्टाचारी देशले बसेको छ भनेर सबै जनतालाई थाहा छ। गिरिबन्धु टी स्टेट कसले खाएको छ भनेर कसलाई थाहा छैन? मलाई होइन, बच्चालाई गएर सोध्नुहोस्, केपी ओलीले भनिदिन्छ। भुटानी शरणार्थी काण्ड कसले गर्यो भनेर सोध्यो भने आर्जु राणाले भनेर बाटो बाटोमा हिँड्ने मान्छेले भन्छ। तर उहाँलाई कारबाही गर्नुपर्छ भन्दाखेरि चाहिँ कोही बोल्न नसक्ने कारण चाहिँ के हो त? उहाँहरूले कारबाही गर्नु पर्दैन? हामीले त एउटा ट्राफिक नियम मिच्दाखेरि पनि चिट नकाटिकन अगाडि बढ्न पाउँदैनौँ। उहाँहरूले यति धेरै भ्रष्टाचार, यति धेरै बेथिति गर्दाखेरि उहाँहरूलाई कारबाही गर्ने नै नहुने त हुँदैन नि। उहाँहरू हाम्रो नोकर हो, तर हामीले चाहिँ उहाँहरूलाई मालिक र उहाँहरूलाई सर्वोपरि ठानेर नै आज हाम्रो यो हालत भएको हो। उहाँहरू हाम्रो काम गर्नको लागि इलेक्टेड हुनुभएको हो, उहाँहरू हाम्रो मालिक चाहिँ कदापि पनि होइन र हामीले उहाँहरूलाई कारबाही गर्नुपर्छ। जबसम्म जनता मौन हुन्छन् तबसम्म चाहिँ उहाँहरू अझै उग्र रूपमा अझै नै भ्रष्टाचारहरू गर्दै जानुहुन्छ जस्तो लाग्छ।
ठिक छ, आज यो युवाहरूलाई चाहिँ सरकारले पक्राउ गर्नुको पछाडि कारण के होला भन्नुहोस् न?
युवाहरूलाई पक्राउ गर्नुको कारण चाहिँ के हो भनेपछि उहाँहरूको दम्ब हो, उहाँहरूको घमण्ड हो र उहाँहरूले चाहिँ अहिले भर्खरै बङ्गलादेशमा भड्किएको यो जुन दङ्गा छ त्यस्तो नहोस् भनेर गर्नुभएको होला। तर अति गर्नु अत्याचार नगर्नु भनेर भनिन्छ नि, उहाँहरूले अति त पहिलेदेखि गरिराख्नु भएको छ। हाम्रो सरकारमा को छ? गुन्डाको नाइके सरकारमा उद्योगपति जो चाहिँ अरबौँको मालिक छ ऊ पनि संसदमा छ। तर हामी नेपालीको रिप्रेजेन्टेसन गर्ने मान्छे को छ त? मैले कसलाई भनौँ कि मेरो रिप्रेजेन्टेसन यसले गरिरहेको छ, यसले मेरो सबै मुद्दा उठाउँछ? कोही पनि त छैन नि त। गुन्डाको चाहिँ रिप्रेजेन्टेसन भइरहेको छ, माफियाको भइरहेको छ, भूमाफियाको पनि भइरहेको छ, बलात्कारीको पनि रिप्रेजेन्टेसन गरिरहेका छन्। तर हाम्रो रिप्रेजेन्टेसन कसले गर्छ? जो चाहिँ युवा हो, जसले चाहिँ यो देशमा केही विकास होस् भन्न चाहन्छ, त्यसको रिप्रेजेन्टेसन अहिले कसले गरेको छ? अनि हामी चाहिँ के भोग्नु मात्र परिरहेको छ कि न हामीले भोट, म अहिलेसम्म भोट दिएको छैन, म भोट दिने योग्य मान्छे हो, तर मैले भोट किन दिएको छैन भनेपछि उहाँहरूले गरेको पापको भोगी म किन बनौँ? किनभने मैले मेरो एउटा भोटले उहाँहरूको सरकार ढल्न सक्ने अवस्थामा छैन। मैले भोट दिएर पापमा किन सहभागी हुँ? मैले नदिँदाखेरि नै म बरु पापबाट मुक्त हुन्छु जस्तो लाग्छ। उहाँहरूले यो गरेको असीमित पापलाई जसले जसले भोट गर्नुभएको छ उहाँहरूले मात्र भोग्नुहोस् भन्न चाहन्छु कि हामीले भोटै नगरेको, हामीले उहाँलाई सपोर्टै नगरेको मान्छेले पनि भोग्न त बाध्य छौँ नि त। किन बाध्य भयौँ त हामी यो भोग्नलाई? उहाँहरूको बेथितिको बारेमा बोल्नै नपाउने त हुँदैन नि त। उहाँहरूले मन लाग्दै गर्ने, उहाँहरूले
ठिक छ, आज पनि तपाईँ यो आन्दोलनमा आउनुभएको आज?
म यो आन्दोलनमा कलापी आएको थिएन। यो जुन अहिले यहाँ प्रहरी दमन भयो, मलाई प्रहरीले गरेको काममा एकदमै समर्थन चाहिँ छैन, म उहाँहरूको निन्दनीय कार्य हो भन्छु यो चाहिँ।
तपाईँको समर्थन छ?
म चाहिँ यहाँनिर बङ्गलादेशमा हिन्दूहरूलाई भएको आक्रमणप्रति संवेदना प्रकट गर्न आएको थिएँ र हाम्रो देशमा पनि त्यो अवस्था नआउला भनेर सोच्न नसक्ने अवस्था छैन, किनभने तराईमा त्यो अवस्था भइरहेको छ र बिस्तारै त्यो पहाडतिर पनि सर्छ भनेर यहीको लागि हामी हिन्दू राष्ट्र कायम गरौँ भन्नको लागि आएको थिएँ। म यो प्रोग्रामको लागि चाहिँ एसोसिएटेड चाहिँ अहिले थिइनँ।
कुलमानको विषयमा के भन्नुहुन्छ? कुलमान घिसिङको विषयमा
कुलमान घिसिङ, बालेन शाह लाइक जस्तोलाई कसैलाई पनि काम गर्न दिनेवाला छैन यो देशमा। अब के भन्छु भनेपछि कुलमान घिसिङ एक्स्ट्रा अर्डिनरी पर्सन होइन, रबि लामिछाने पनि एक्स्ट्रा अर्डिनरी पर्सन हुनुहुन्न थियो र बालेन शाह पनि एक्स्ट्रा अर्डिनरी पर्सन होइन। उहाँले आफ्नो राम्रो काम, आफ्नो केही कर्तव्य हुन्छ नि, आफ्नो राइट एन्ड ड्युटी मात्र गर्ने मान्छे पनि अहिले नेपालीको लागि हिरो भएको छ। किन भन्दाखेरि हामीले काम गर्ने मान्छे नै भेटेनौँ कि यत्रो 10-15 वर्षमा कसैले पनि काम गरेन। आफ्नो काम जसले राम्ररी, तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँले राम्रो समाचार लेख्नुभयो भने पनि तपाईँ हिरो हुनुहुन्छ क्या अहिले, किनभने त्योभन्दा उत्कृष्ट गर्ने कोही पनि छैन। जस्ट नर्मल काम गर्ने मान्छे पनि हिरो हुनुहुन्छ। त्यस्तै कुलमान घिसिङले आफ्नो दायित्व राम्ररी निभाउनु भयो, त्यसैले अहिले सरकारले उहाँलाई निकाल्न अनेक हत्कण्डाहरू निकालिरहेको छ। किनभने चोरको साथी चोर नै हुनसक्छ, सज्जनलाई कहिले पनि चोरले देखिसक्दैन जस्तो लाग्छ मलाई।
म यो कार्यक्रमको लागि भनेर आएको मान्छे होइन, तर संयोगले यहाँ पर्यो र प्रहरी दमन शान्तिपूर्ण जुन खालको चाहिँ आन्दोलन भइरहेको थियो नि, मतलब शान्तिपूर्ण रूपमा जुलुस आउँदा आउँदै पुलिसले जुन खालको रवैया ताण्डव नृत्य गरेको देखियो यहाँ। हामीले यसरी हिँडेर मान्छेले लखटेर पिटेर अनि केही साथीहरूलाई चाहिँ गिरफ्तार पनि गरेको छ। र हामी यसै साथ म भन्न चाहन्छु कि यो आन्दोलनमा हामी अब मिसियौँ, पब्लिक मिसियौँ क्या। अब हामी एउटा सर्वसाधारण जनता पनि यो आन्दोलनमा मिसियौँ र अब हाम्रो सम्पूर्ण समस्याहरू बोकेर हाम्रो समस्याहरूको चाहिँ नि प्रतिनिधित्व गरेर अब यो आन्दोलन हिँड्नुपर्छ। सम्पूर्ण नेपालीहरूको प्रतिनिधित्व यो आन्दोलन गर्नेछ भन्ने हामीलाई आश जाग्न थालेको छ।
के यो प्रहरीले
दुई तिहाईको सरकारसँग लड्न सक्नुहुन्छ अब सडकमा?
होइन, हामी दुई तिहाई होइन। अब बङ्गलादेशमा तपाईँले शेख हसिनाको चाहिँ सरकार कुन लेभलको सरकार थियो तपाईँले देख्नु भएकै थियो नि, होइन? तर त्यो अवस्थामा चाहिँ नि, त्यो अवस्थामा तपाईँले देख्न सक्नुभयो अहिले कहाँ छिन् उनी। जनताको पावर भनेको दुई तिहाई पाँच तिहाई भन्ने हुन्न, जनताको पावर भनेको सर्वे सर्वा हो। त्यहाँभन्दा माथि कुनै सत्ता नै छैन, त्यहाँभन्दा पावरफुल केही पनि छैन।
अहिले
तर त दुईटा ठुला दल छन्।
ठुला दल भएर नि त्यो हामीले बनाएको हो, हामीले बनाएको होइन। तिनीहरू ठुला कसले बनाएको तिनीहरूलाई ठुला ल भनिदिनुहोस् त, हामीले बनाएको होइन। त्यो कारणले गर्दाखेरिमा उनीहरूको सत्ता अब ढल्यो र बङ्गलादेशको रोग नेपालमा पनि सर्यो। अब खबरदार भन्न चाहन्छु सिंहदरबारलाई, अब तपाईँहरू ढल्दै हुनुहुन्छ। ल पुलिस प्रशासनलाई नि एउटा कुरा के भन्न चाहन्छु भने, तपाईँले यदि सपोर्ट गर्नु भएन भने तपाईँहरूलाई पनि भोलि छानी छानी जनताले थुतेर पिट्ने दिन नआओस्, यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
ल नमस्कार है, मलाई पनि यहाँ भर्खरै चोट लागेको छ होइन।
सातजनाले पिट्यो, छुट्याउँछ उनीहरूले पिट्ने हामीलाई। महिला प्रहरीले हान्यो भने हुन्थ्यो नि, जेन्ट्स प्रहरीले हान्नु भएको हो क्या मलाई।
उहाँहरूले चाहिँ प्रहरीले धेरै ठुलो दमन गरेको छ कि हामीमाथि होइन।
ठ्याक्क
यसरी उल्टा
हामी
तपाईँले आज
हान्ने।
आन्दोलनमा थियौँ होइन,
माग चाहिँ के थियो? माग चाहिँ के थियो आज?
मैले त्यो भाइलाई छुट्याउनु गएको थिएँ, सातजनाले पिटिरहेको थियो, कसैले देखिरहेको थिएन, घेरेर पिट्नु भएको थियो।
हामीले चाहिँ केही होइन, राज्यले गरेको जुन राज्यले 52 अर्ब रुपियाँ जुन राज्यले चाहिँ व्यापारीहरूबाट लिनुपर्ने 52 अर्ब रुपियाँ चाहिँ हामीले त्यो बक्यौता रकम चाहिँ विद्युत प्राधिकरणलाई दिनुपर्छ भन्दै गर्दा पुलिसले चाहिँ हामीमाथि दमन गरेर यसरी हान्नुभयो कि लात्ती लात्तीले हान्नुभयो होइन।
त्यो छुट्याउनु गएको मर्ने भयो नि त भनेर छुट्याउनु गएको, छुट्याउँदा उहाँले मलाई पिट्नु भएको। यसरी पिट्न पाइन्छ त भन्नु न तपाईँले? सातजनाले पिट्न पाइन्छ एकजनालाई? यो देशको मालिक हामी जनता तर प्रहरीले हामी जनतालाई बनाएर नेताको चाकरी गर्नु हामीलाई निन्दानीय छ।
मेरो यहाँ खुट्टो अहिले यहाँ पुरै सुनिरहेको छ होइन।
नेता पनि हाम्रो नोकर हो भन्ने हाम्रो चेतना कहिले बढाउँछ र कहिले हामी यो दासत्वबाट मुक्त हुन सक्छौँ भन्ने जस्तो लाग्छ।
अनि मेरो यहाँ हेर्नुहोस् आँखामा घाउ लागेको छ। अनि एकदमै गाह्रो परिस्थिति बनायो। कुटी कुटी हाम्रो साथीहरूलाई लखेटेर अहिले लिइसक्नु भएको छ, पुरै मुक्कै मुक्काले हान्नु भएको छ।
किनभने जबसम्म हामी नेपाली यो पार्टीको सिस्टमको दासत्वबाट जन्जिरले बाँधिन्छौँ तबसम्म हामी त्यसरी नै पिटिन्छौँ, त्यसरी नै मारिन्छौँ।
त्यो कतिको जायज हो, कानुनले हान्न भन्छ या भन्दैन होइन। हामी एउटा स्वतन्त्र रूपमा सडकमा आएर हाम्रा निष्पक्ष मागहरू मागिरहँदा राज्यमाथि यति राज्यले हामीमाथि यति ठुलो दमन गर्यो, प्रहरीले यति माथि हामी ज्याजती गर्यो।
हामी राइट कुरा उठाउँदाखेरि भ्रष्टाचार नहोस्, देशमा सबैजनाले गरिखान पाओस् भन्दाखेरि तपाईँहरूले अरबौँको बिल तिरोस् भन्दाखेरि हामीले पिटाइ खानुपर्ने कारण के छ?
हामीले त केवल 22 अर्ब बक्यौता रकम राज्यलाई तिर्नुपर्ने, व्यापारीले तिर्नुपर्ने राज्यलाई रकम तिर भन्दै गर्दा उनीहरूले हामीमाथि यति ठुलो अपमान गर्नुभएको छ, यसरी लाठी प्रहार गर्नुभएको छ, बुट प्रहार गर्नुभएको छ।
यसमा दमन गर्नुपर्ने के कारण के थियो? बङ्गलादेशको विदेशीहरूलाई सानो आन्दोलन भयो, खुट्टा हटाउ भन्दाखेरि दमन भएको थियो, त्यसरी नै देखियो भने यो अहिले म सर्वसाधारण नागरिकको हिसाबले हेर्दाखेरि एकजना मान्छेलाई 7-7 जना प्रहरीले पिट्नु भयो, जसरी त्यसरी पिट्नु चाहिँ घोर निन्दनीय अपराध हो र उहाँहरू हाम्रो करले नै पालिनु भएको छ।
हामीलाई ज्यान लिने उद्देश्यले उनीहरूले हामीमाथि प्रहार गर्नुभएको छ। यो एकदमै दण्डनीय छ, यो एकदमै निर्दनीय छ, यो एकदमै अमानवीय छ। यहीका विरुद्धमा आम नेपाली जनताले अब बुझ्न आवश्यक छ। हेर्नुहोस्, यो राज्य सत्ताले हामीमाथि प्रहरी परिचालन गरेर हामीलाई सहज तरिकाले पनि नियन्त्रणमा लिन सकिन्थ्यो, तर सहज तरिकाले नियन्त्रणमा नलिएर बल बस्ती बल प्रयोग गरेर हामीलाई नियन्त्रणमा लिएको छ।
हामीले हाम्रो करको पैसा खाएर हामी उहाँहरूको मालिक हो। उहाँहरूले हाम्रो केही अपराध नहुँदाखेरि हामीलाई दमन गर्न मिल्दैन जस्तो लाग्छ र यो प्रहरीको कदमप्रति घोर निन्दा गर्छु म चाहिँ।
हाम्रो साथीमाथि मुक्का प्रहार भएको छ, हाम्रो साथीको टाउकोबाट रगत बगिसकिरहेको छ। मेरो यो खुट्टा सम्भवतः अहिले चेक गराउनुपर्छ, यो खुट्टा टेक्न भइरहेको छैन, यहाँ घामेर यो घाउ तपाईँ देख्न सक्नुहुन्छ। यस्तो परिस्थिति, यस्तो ज्यादती गर्दा पनि यो राज्यले के हेरेर बसेको छ? यो देशको गृहमन्त्रीलाई हामी भन्न चाहन्छौँ, तपाईँले प्रशासनलाई दिएको निर्देशन यही हो, कोही आन्दोलनकारी सडकमा अधिकारको लडाइँ माग्दै गर्दा राज्यलाई तिर्नुपर्ने व्यापारीले जुन 22 अर्ब रुपियाँ नतिर्यो, तिर्दैन, त्यो तिर भनेर हामी सडकमा आइरहँदा हामीमाथि लट्ठी प्रहार गर भनेर दिएको निर्देशन यही हो। रमेश लेखकज्यूलाई हामी भन्न चाहन्छौँ, तपाईँ गृहमन्त्री भइरहँदा तपाईँले दिएको निर्देशन यही हो। तपाईँको प्रहरीलाई, प्रहरी हाम्रो साथी भन्छन्, प्रहरीले हामीमाथि गरेको ज्यादती तपाईँकै मिडियाले, तपाईँकै क्यामेराले खिच्नुभएको छ, पछि तपाईँ हाल्नुहुन्छ। तर यो द्वन्द्व नि, यो अति हो, यो अतिवाद हो। अब जनताहरू सडकमा आउन आवश्यक छ। यदि जनता सडकमा आउन सकेन भने साँच्चीकै यो देश देश रहने छैन। यो देश भनेको सामन्तीहरूले, दलालहरूले, यो देशका तानाशाहीहरूले यो देश जसरी अहिले लुटिरहेका छन् त्यसरी नै यो देश लुट्नेछन्। अब साथीहरूले हामीले आह्वान गरेका छौँ, यो भनेको अति गरिसक्यो, अब साथीहरू सडकमा आउनुहोस्। आज बंगलादेश त्यत्तिकै बंगलादेश भएको होइन, युवा जागेर आज बङ्गलादेशको सरकारलाई ढालेर शेख हसिनालाई इन्डियामा भाग्न बाध्य बनाउने युवा हुन्। युवालाई कम नसोच्नु होला। युवा जाग्यो भने नेपालको यो पुलिस प्रशासन, यो नेपालको आर्मीले पनि रोक्न सक्दैन। आज बङ्गलादेशमा, आज अफगानिस्तानमा रोक्न सकेको छैन।
तपाईँले पनि नेपाललाई बङ्गलादेश बनाउन खोज्नु भयो।
होइन, हामीले भनेका छौँ, यो देशका तानाशाहीहरूले, यो देशका बालुवाटार र सिंहदरबार बस्नेहरूले गरिब जनताका छोरालाई आज दैनिक रूपमा विदेशीले बाध्य बनायो। आज यहाँ सिटामल पाइँदैन, एउटा जुम्ला हुम्लाको मान्छे नुन नपाएर मरिरहेको यो परिस्थितिमा त्यो हुनुहुन्न। यो देशका 3 करोड जनताले समान अधिकार पाउनुपर्छ। यो देशका 3 करोड एउटा गरिब जनताले बिजुलीको कर नतिर्दा, 1000 रुपियाँ कर नतिर्दा लाइन काट्छ। एउटा यो देशका व्यापारीहरूले, यो देशका दलाल पार्टीका व्यापारीहरूले तपाईँको 22 अर्ब के अरे कर नतिर्दा पनि उनीहरूलाई छुट दिएका विरुद्धमा हामीले आन्दोलन गरेका हौँ। हाम्रो आन्दोलन कुनै व्यक्ति विशेष, कुनै पार्टी विशेष आन्दोलन होइन। हामीले आम जनताले पनि कि त त्यो 22 अर्ब तिराउनुपर्छ, यदि तिराउनु भएन भने जनताले पनि भोलिदेखि कर नतिर, विद्युतको रकम नतिर भनेर हामी आह्वान गर्न माइतीघरमा आइरहँदा माइतीघरमा पुलिस प्रशासनको ज्यादती तपाईँहरूले देखिसक्नुभयो। मार्ने उद्देश्यले हामीमाथि एट्याक गर्यो, मार्ने उद्देश्यले बुटले हानेको छ, लट्ठीले हानेको छ, हातले हानेको छ, केले हान्न पाउँछ? हामीलाई संविधान थाहा छैन, कानुन हामीलाई थाहा छैन। हान्नुहोस्, हामी मर्न तयार हो। हेर्नुहोस्, अपमानको मृत्यु सहनुभन्दा, अपमानको मृत्यु सहनुभन्दा सम्मानको मृत्युलाई हामी स्वीकार्न तयार छौँ। हामी युवाहरू अपमानको मृत्यु हामी मरिरहेका छौँ हामी नेपालीहरू, तर सम्मानजनक यो राज्यले गोलीमा, छातीमा गोली ठोक्छ भने हामी सहन तयार छौँ। आउनुहोस्, हामी आम युवालाई पनि हामी आग्रह गर्न चाहन्छौँ। हाम्रा साथीहरूलाई अहिले भर्खरै गिरफ्तार गरिसकेका छ। हाम्रा साथीहरूलाई लखेटी लखेटी करिब 3-4 किलोमिटर पर गएर लखेटी लखेटी प्रहरीले दमन गरिरहेको छ। हामी यो पुलिससँगको लडाइँ होइन, हामी प्रहरीसँगको लडाइँ होइन। हामीले त यो राज्यमा आज त्यो एक प्रहरी सिपाही दाईको पनि घरमा बिजुली नजल्दाखेरि के अरे बकैदार बिजुलीको बिल नतिर्दाखेरि बत्ती काटिन्छ, एउटा प्रहरी दाईको पनि काटिन्छ। त्यसका निमित्त यो देशका व्यापारीको काटिन्न, त्यो व्यापारीहरूको काटिनुपर्छ, त्यो व्यापारीको कि त विद्युत काटिनुपर्छ। होइन, 2000 तपाईँको 18 सालदेखि अहिलेसम्म यो देशका विद्युत बाल्ने व्यापारीहरूले बिल नतिर्दाखेरि, रकम नतिर्दाखेरि उनीहरूलाई यो राज्य सरकारले छुट दिन मिल्छ, यो राज्य सरकारले छुट दिन मिल्छ भनेर हामी सडकमा आइरहँदाखेरि यो प्रहरीको दमन हाम्रा लागि स्वीकार्य हुन्छ? यो।